नमस्कार, हाम्रो पात्रोमा स्वागत छ।
नमस्कार।
दशैं र तिहारको उल्लास भर्खरै सकियो हैन? अनि अब छठ पर्वको रौनक सुरु भएको छ।
हो नि, खास गरी तराई क्षेत्रमा त एकदमै भव्य रूपमा मनाइन्छ यो पर्व, तर अचेल पहाडमा पनि उत्तिकै लोकप्रिय हुँदै गएको देखिन्छ।
हो त, आज हामी यही छठ पर्वकै बारेमा अलिक गहिरिएर कुरा गरौँ न त। यसको सांस्कृतिक अनि धार्मिक पक्षहरू के कस्ता छन् भनेर।
हुन्छ, छठलाई खासमा सूर्यको अनुष्ठान भनिन्छ।
सूर्यको अनुष्ठान, वैदिक सनातन धर्ममा त सूर्यलाई देवता नै मानिन्छ नि हैन र, जसको वरिपरि पृथ्वी घुम्छ।
एकदम, सूर्य भनेको शक्ति र ऊर्जाको केन्द्र भयो अनि मानव अस्तित्व यही केन्द्रसँग जोडिएको छ। यो त भयो धार्मिक पाटो।
तर सूर्यको वैज्ञानिक महत्व पनि त उस्तै छ नि, त्यो शक्ति, त्यो ऊर्जा।
प्रकृति र मानव बीचको जुन गहिरो सम्बन्ध देखाउँछ नि, त्यो धार्मिक मात्रै होइन, वैज्ञानिक रूपमा पनि उत्तिकै महत्त्वपूर्ण छ के।
अनि यसलाई छठ किन भनिएको होला?
ए, त्यो चाहिँ कार्तिक महिनाको शुक्ल पक्षको षष्ठी तिथिका दिन यसको मुख्य पूजा हुन्छ। त्यही षष्ठी तिथि परेकैले छठ भनिएको भन्ने मान्यता छ।
षष्ठीबाट छठ। हे, अनि यो पर्वको अर्को एउटा एकदमै राम्रो पक्ष भनेको चाहिँ सद्भाव र भातृत्व हो जस्तो लाग्छ मलाई।
हो, एकदमै। त्यो नदी, ताल तलैया वा पोखरी किनारमा सबैजना मिलेर घाट सजाउने।
अनि झिलिमिली बत्ती बालेर अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ्य दिने चलन, यसले त समुदायलाई साँच्चै जोड्छ नि।
सही हो। अनि त्यसमाथि प्रसाद आदान प्रदान गर्ने चलन पनि छ। यसले झन आत्मीयता बढाउँछ। प्रसादमा पनि केराका घोगा, नरिवल, भोक्टे जस्ता फलफूलहरू।
मैले देखेको छु। अनि त्यो गहुँको पिठो र सक्खरबाट बनेको विशेष परिकार हुन्छ नि, के रे?
ठेकुवा अनि चामलको पिठोको भुसुवा पनि हुन्छ। यी सबै खानेकुरा र फलफूललाई छैटीमा त्यो बाँसले बनेको नाङ्लो जस्तो भाँडोमा सजाएर घाटमा लैजाने चलन छ।
ए छैटी, त्यो दृश्य नै कति रमाइलो हुन्छ होला है। अनि अर्को कुरा, यो पर्वमा बलि दिइँदैन भन्ने सुनेको छु। यो त अहिंसात्मक पर्व भयो नि।
हो, यो यसको अर्को महत्त्वपूर्ण विशेषता हो। यसमा कुनै किसिमको बलि प्रथा छैन। एकदम शान्तिपूर्ण पर्व हो।
यो पर्व 4 दिनसम्म चल्छ भन्छन् नि, यसका चरणहरू के के हुन् अलिकति बताइदिनुस् न।
हुन्छ। हो, यो 4 दिने पर्व हो। पहिलो दिनलाई अर्बा अथवा नहाए खाए भनिन्छ।
नुहाई खाए मतलब नुहाएर खाने।
ठ्याक्कै। यस दिन व्रतालुहरू नुहाएर चोखो भई एक छाक मात्र खान्छन् अनि घर आँगन र घाटहरू सरसफाई गर्ने, सजाउने काम सुरु हुन्छ।
अनि दोस्रो दिन?
दोस्रो दिनलाई खर्ना भनिन्छ। यस दिन व्रतालु दिनभरि उपवास बस्छन् अनि साँझ परेपछि चन्द्रमालाई खीर चढाएर त्यो प्रसाद ग्रहण गर्छन्। त्यसपछि पानी पनि नखाई व्रत सुरु हुन्छ।
ए, मतलब खर्नाको प्रसाद खाएपछि निर्जल व्रत सुरु हुने भयो। अनि तेस्रो दिन चाहिँ मुख्य पूजा।
हो, तेस्रो दिन जुन चाहिँ कार्तिक शुक्ल षष्ठीको दिन पर्छ, यो नै छठको मुख्य दिन हो। यस दिन सन्झिया अर्घ्य हुन्छ, मतलब साँझमा।
साँझमा के गरिन्छ?
साँझमा व्रतालुहरू जलाशयमा, मतलब नदी वा पोखरीमा आधा शरीर डुबाएर अस्ताउँदो सूर्यलाई अर्घ्य दिन्छन्।
ए, पानीमै बसेर?
पानीमै कम्मरसम्म डुबेर। अनि चौथो दिन बिहानै सूर्योदयको बेला, त्यसलाई विहेनिया अर्घ्य पारण भनिन्छ। उदाउँदो सूर्यलाई त्यसैगरी अर्घ्य दिएपछि बल्ल व्रत समापन हुन्छ अनि प्रसाद वितरण गरिन्छ।
वाह, यो त निकै कठिन व्रत रहेछ। कति कडा नियमहरू पालना गर्नुपर्ने होला है?
हो नि, व्रतालुहरूले निकै कडा नियम पालना गर्छन्। शुद्धतामा एकदमै धेरै ध्यान दिन्छ। कतिले त पर्व सुरु हुनुभन्दा एक महिना अघिदेखि नै माछा मासु, लसुन, प्याज जस्ता खानेकुरा बार्छन्।
एक महिना अघिदेखि नै? साँच्चै अनुशासनको कुरा भयो त।
एकदम। अनि नुहाएर शुद्ध भएर गाईको गोबर र माटोले लिपेको ठाउँमा मात्र बस्ने सुत्ने गर्छन्। खाना पनि केराको पातमा खाने चलन छ।
ए हो र?
अनि घरको एउटा बन्द कोठामा गङ्गाजल र अरुवा चामल छर्केर विशेष पूजा पनि गरिन्छ। अनि घाटमा रातभर बस्दा भजन कीर्तन गर्ने चलन पनि छ। खास गरी मैथिली भाषाका छठ गीतहरू गाइन्छन् नि, एकदमै कर्णप्रिय हुन्छन् ती गीतहरू।
मैथिली गीतहरू सुनेको छु। अनि यसको पौराणिक महत्व पनि त होला नि?
छ नि, महाभारतका पात्रहरूसँग पनि जोडिन्छ यो पर्व।
ए, कसरी?
मान्यता अनुसार सूर्यपुत्र कर्णले छठकै व्रत बसेर ऐश्वर्य र शक्ति पाएका थिए रे। अनि त्यस्तै द्रौपदीले पनि पाण्डवहरूले आफ्नो गुमेको राज्य फिर्ता पाउन् भनेर छठी माताको व्रत लिएकी थिइन् भन्ने विश्वास गरिन्छ।
कर्ण र द्रौपदीले पनि। यसले त पर्वको ऐतिहासिक र आध्यात्मिक गहिराई अझ बढाउँछ नि।
एकदम। यसले देखाउँछ कि यो पर्व कति पुरानो र महत्त्वपूर्ण रहेछ। समग्रमा भन्नुपर्दा यो पर्व भनेको सूर्य र जलको उपासना मार्फत प्रकृति, सभ्यता र मानव बीचको जुन एउटा अन्योन्याश्रित सम्बन्ध छ नि, त्यसैको उत्सव हो। छठी माता र सूर्यदेवप्रति कृतज्ञता ज्ञापन गर्ने पर्व हो।
सूर्य र जलको उपासना, प्रकृतिप्रति कृतज्ञता अनि समुदाय बीचको सद्भाव, छठ पर्वका यी पक्षहरू साँच्चै मननयोग्य छन्।
हो, यसले हामीलाई प्रकृतिसँग जोडिन अनि सामूहिक जीवनको महत्व बुझ्न पनि प्रेरित गर्छ। छठ पर्वमा जल, सूर्य, बादल, धरती, हरियाली अनि सबै प्राणी जगतको कल्याणको कामना गरिन्छ।
साँच्चै यो पर्वले एउटा गहिरो आध्यात्मिक र सामाजिक सन्देश बोकेको रहेछ। आजको यो कुराकानी एकदमै जानकारीमूलक रह्यो।
छठ पर्वको यो अवसरमा हामी सबै छठी माताले सबैको कल्याण गरून्, सबैको जय होस् भन्ने कामना गरौँ। धर्मको जय होस्।
हुन्छ, आजलाई यति नै गरौँ। फेरि अर्को अङ्कमा नयाँ विषयका साथ भेट्ने वाचा गर्दै बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।
नमस्कार।